सिनेमाको पर्दा र वास्तविकता बीचको रेखा तब धुमिल हुन थाल्छ जब पर्दाको नायक नै वास्तविक जीवनको राजनीतिमा आशाको किरण बनेर देखा पर्छ। मानव इतिहासको सुरुदेखि नै मानिसहरूको सामूहिक अवचेतन मनमा एउटा यस्तो बलियो उद्धारकर्ता खोज्ने प्रवृत्ति रहेको छ जसले समाजका सबै अन्यायहरूलाई एकै झड्कामा समाधान गरिदियोस्। दक्षिण भारतीय समाजमा यो प्रवृत्ति झनै प्रबल छ, जहाँ अभिनेतालाई केवल कलाकार मात्र नभई देवताको दर्जा दिइन्छ। जब कुनै अभिनेताले पर्दामा बारम्बार गरिबको पक्षमा लड्ने, भ्रष्टाचार विरुद्ध गर्जने र प्रणालीलाई चुनौती दिने भूमिका निर्वाह गर्छ, तब दर्शकहरूले उसलाई आफ्नो वास्तविक जीवनको दुःखबाट पार गराउने एक मात्र मुक्तिदाताका रूपमा हेर्न थाल्छन्। विजय थलापति त्यही सामूहिक मनोविज्ञानको प्रतिफल हुन् जसले तमिलनाडुमा 108 सिटको ऐतिहासिक जित हासिल गरी भारतीय राजनीतिमा पराकम्पन ल्याइदिएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दक्षिण भारतीय सुपरस्टार विजय थलापतिको उदय र विश्व राजनीतिमा चलिरहेको आउटसाइडर लहरले कस्तो राजनीतिक पराकम्पन निम्त्याएको छ भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। विजय थलापतिको लोकप्रियता अहिले भारतको भौगोलिक सीमाना नाघेर अन्तर्राष्ट्रिय स्तरमा एउटा शक्तिशाली सांस्कृतिक ब्रान्डका रूपमा स्थापित भइसकेको छ। वास्तवमै दक्षिण भारतीय सिनेमालाई विश्व मञ्चमा पुर्याउन उनले खेलेको भूमिका अतुलनीय छ। विशेष गरी लियो, वारिस र मास्टर जस्ता उनका पछिल्ला चलचित्रहरूले विश्वव्यापी बक्स अफिसमा 300 देखि 600 करोड रुपियाँसम्मको व्यापार गरेर हलिउडका ठूला फ्रेन्चाइज फिल्महरूलाई समेत कडा चुनौती दिएका छन्। यो सफलता केवल अङ्कमा मात्र सीमित छैन, यसले क्षेत्रीय सिनेमाको पहुँच र प्रभावलाई हलिउड र बलिउडको छायाबाट बाहिर निकालेर एक स्वतन्त्र वैश्विक पहिचान दिलाएको छ। आज विजयको फिल्म रिलिज हुनु भनेको केवल भारतमा मात्र होइन, बरु लन्डनको लेस्टर स्क्वायरदेखि दुबईका मलहरू र अमेरिकाका मल्टिप्लेक्सहरूमा उत्सव बन्ने गर्छ। त्यसो त विजयको यो वैश्विक प्रभावको मेरुदण्ड भनेको विश्वभर छरिएर रहेका तमिल प्रवासीहरू नै हुन्। श्रीलङ्का, मलेसिया, सिङ्गापुर जस्ता एसियाली देशहरूदेखि लिएर फ्रान्स, बेलायत र क्यानाडा जस्ता पश्चिमा मुलुकहरूमा उनको फ्यान बेस अत्यन्तै सङ्गठित र प्रभावशाली छ। यी देशहरूमा बस्ने तमिल मूलका मानिसहरूका लागि विजय केवल एक अभिनेता मात्र होइनन्, बरु उनीहरूका लागि आफ्नो माटो, भाषा र संस्कृतिको एउटा जीवन्त सम्बन्ध हुन्। त्यसो त पछिल्लो समय दक्षिण भारतीय फिल्म केवल तमिल नागरिकहरूले मात्र होइन, यसलाई नेपालसहित दक्षिण एसियामा धेरैले मन पराउने गर्छन्। यही कारणले गर्दा उनका फिल्महरूले अन्तर्राष्ट्रिय बजारमा गर्ने व्यापारले धेरै ठूला हिन्दी फिल्महरूलाई समेत पछि पार्ने गरेको छ। विजय थलापतिको छवि यति प्रभावशाली छ कि यसको चर्चा इन्टरनेट र सामाजिक सञ्जालदेखि विश्वको आधुनिक संस्कृतिसम्म फैलिएको छ। विश्वभर रहेका उनका प्रशंसकहरूले गर्ने सामाजिक सेवाका कामहरूले गर्दा विजयलाई एक जिम्मेवार र विश्वकै प्रभावशाली नेताका रूपमा हेर्ने गरिन्छ। चलचित्र क्षेत्रमा 30 वर्षसम्मको लगातारको सफलता र बक्स अफिसमा उनको बलियो उपस्थितिले नै उनलाई आज सिधै राज्यको नेतृत्व गर्ने ठाउँमा पुर्याएको हो। राजनीतिको यात्रामा सिनेम्याटिक पुल। सिनेमा र राजनीतिको सम्बन्ध विश्वका धेरै देशहरूमा देखिए पनि दक्षिण भारतमा यो सम्बन्ध एउटा सिनेम्याटिक पुलको रूपमा विकसित भएको छ, जसले पर्दाको काल्पनिक नायकलाई वास्तविक जीवनको शक्तिशाली नेतामा रूपान्तरण गरिदिन्छ। विजय थलापतिको हकमा यो पुल निर्माण हुन 3 दशकभन्दा बढी समय लागेको छ। यो केवल एउटा पेसा परिवर्तनको कुरा मात्र होइन, बरु एउटा यस्तो प्रक्रिया हो जहाँ अभिनेताले बिस्तारै आफ्नो फिल्मी चरित्र र वास्तविक व्यक्तित्व बीचको रेखालाई मेटाउँदै लैजान्छ। सुरुका वर्षहरूमा केवल रोमान्टिक र एक्सन हिरोको रूपमा चिनिएका विजयले पछिल्लो दशकमा आफ्ना फिल्महरूको कथावस्तुलाई निकै चलाखीपूर्ण ढङ्गले राजनीतिकरण गरे। उनले आफूलाई जोसेफ विजयबाट थलापति अर्थात् कमान्डरमा रूपान्तरण गर्ने क्रममा चलचित्रलाई एउटा वैचारिक हतियारको रूपमा प्रयोग गरे, जसले गर्दा दर्शकहरूले उनलाई केवल मनोरञ्जनको साधन मात्र नभई एउटा राजनैतिक विकल्पको रूपमा हेर्न थाले। यो सिनेम्याटिक पुलको निर्माणमा विजयका पछिल्ला फिल्महरूले जगको काम गरिरहेका छन्। उदाहरणका लागि फिल्म कत्थीमा उनले किसानहरूको पानीको समस्या र कर्पोरेट घरानाको शोषण विरुद्ध आवाज उठाए भने मिर्सलमा भारतको स्वास्थ्य सेवा प्रणाली र जीएसटी जस्ता सरकारी नीतिहरूमाथि कडा प्रहार गरे। यस्तै सरकार फिल्ममा उनले चुनावी धाँधली र एउटा भोटको शक्तिलाई केन्द्रमा राखेर यसले भारतीय चुनावी कानुनको एउटा बिर्सिएको खण्डलाई नै चर्चामा ल्याइदिएको थियो। यी फिल्महरूमा विजयले बोलेका संवादहरू केवल स्क्रिप्टका शब्द मात्र थिएनन्, यी त उनका सम्भावित चुनावी एजेन्डाका नाराहरू जस्ता देखिन्थे। जब पर्दामा उनले भ्रष्ट नेतालाई झापड हान्थे वा गरिबको लागि लड्थे, तब हलमा बज्ने सिटी र तालीले उनलाई वास्तविक जीवनमा पनि त्यस्तै एक्सन लिन प्रोत्साहन गरिरहेको थियो। सिनेमाको यो जादुई संसारले उनलाई यस्तो लार्जर देन लाइफ छवि दियो, जुन छवि बनाउन कुनै पनि परम्परागत राजनीतिज्ञलाई दशौं वर्षको ग्राउन्ड लेभल सङ्घर्षले पनि पुग्दैन। यस पुलको अर्को महत्त्वपूर्ण स्तम्भ भनेको उनको फ्यान बेसको संस्थागत ढाँचा हो। विजयले आफ्ना फ्यान क्लबहरूलाई केवल फिल्मको प्रचारमा मात्र सीमित राखेनन्, बरु उनीहरूलाई विजय मक्कल इयक्कम मार्फत एउटा अर्ध राजनैतिक सङ्गठनको रूपमा विकास गरे। यो सङ्गठनले रगतदान, गरिब विद्यार्थीहरूलाई छात्रवृत्ति र प्राकृतिक प्रकोपमा राहत वितरण जस्ता कार्यहरू गरेर समाजमा आफ्नो पकड बलियो बनायो। यसरी सिनेमाबाट सुरु भएको यो यात्रा राजनीतिक सेवा हुँदै राजनीतिको आँगनसम्म आइपुग्दा एउटा बलियो संरचना तयार भइसकेको थियो। जब विजयले आफ्नो पार्टी तमिलगा वेत्री कलगम घोषणा गरे, तब उनले कुनै नयाँ घर बनाउनु परेन, बरु सिनेमाले वर्षौंदेखि तयार पारिदिएको त्यो सिनेमेटिक जगमा झन्डा मात्र गाड्दा पूर्ण भयो। भावना र स्वाभिमान पपुलिजमको औजार। पपुलिजमको राजनीति कहिल्यै पनि तथ्याङ्क, तर्क र जटिल आर्थिक सिद्धान्तमा मात्र आधारित हुँदैन। यसको सबैभन्दा धारिलो हतियार भनेको भावना हो। विजय थलापतिको उदयलाई नजिकबाट निहाल्दा उनले जनताको भावनात्मक तन्तुलाई कसरी स्पर्श गरेका छन् भन्ने प्रश्न हुन्छ। पपुलिस्ट नेताहरूले सधैँ एउटा यस्तो भाष्य खडा गर्छन् जहाँ उनीहरू र जनता एउटै पक्षमा हुन्छन् भने प्रणाली वा अभिजात वर्ग अर्को पक्षमा। विजयले आफ्ना भाषण र चलचित्रहरूमा आफूलाई एउटा साधारण तमिल नागरिकको रूपमा प्रस्तुत गर्छन्, जसले आम नागरिकको दुःख बुझ्छ। जब उनी स्टेजमा उभिएर आफ्ना प्रशंसकहरूलाई एन नेन्जिल कुदिरुकुम अर्थात् मेरो मुटुमा बस्नेहरू भनेर सम्बोधन गर्छन्, तब उनले एउटा यस्तो भावनात्मक पुल निर्माण गर्छन् जसलाई कुनै पनि राजनीतिक तर्कले भत्काउन सक्दैन। हामी विरुद्ध उनीहरूको यो भावना नै पपुलिजमको प्राण हो, जसले मानिसहरूलाई वैचारिक रूपमा भन्दा पनि भावनात्मक रूपमा एकताबद्ध बनाउँछ। पहिचानको राजनीति यसको दोस्रो महत्त्वपूर्ण कडी हो। तमिलनाडुको राजनीति सधैँ तमिल पहिचान र द्रविड स्वाभिमानको वरिपरि घुम्ने गर्छ। विजयले आफ्नो राजनीतिक यात्रामा यसलाई मुख्य मुद्दा बनाएका छन्। उनले दक्षिण भारतीय संस्कृति, भाषा र पहिचानलाई उत्तर भारतीय राजनीतिक र सांस्कृतिक विस्तारवाद विरुद्धको विरुद्धमा एउटा ढालको रूपमा उभ्याएका छन्। विश्वभरका पपुलिस्ट नेताहरूले जस्तै, चाहे त्यो हङ्गेरीमा भिक्टर ओर्बान हुन् वा टर्कीमा रेसेप तैयब एर्दोगान, विजयले पनि आफ्नो माटो र आफ्नो मान्छेको सुरक्षाको कुरा गर्छन्। उनले बुझेका छन् कि जब मानिसहरूलाई आफ्नो पहिचान सङ्कटमा परेको भान हुन्छ, तब उनीहरू एउटा यस्तो बलियो नेताको खोजी गर्छन् जसले उनीहरूको अस्तित्वको रक्षा गर्न सकोस्। विजयको उदयले तमिल युवाहरूमा एउटा यस्तो स्वाभिमान जगाएको छ जहाँ उनीहरूलाई लाग्छ कि विजयको जित नै उनीहरूको पहिचानको जित हो। त्यसो त स्वाभिमानको यो लडाईँलाई विजयले अन्डरडगको कथासँग जोडेका छन्। पपुलिजममा नेताले आफूलाई सधैँ पीडित वा सङ्घर्षशील व्यक्तिको रूपमा प्रस्तुत गर्छ, जसलाई स्थापित शक्तिहरूले रोक्ने प्रयास गरिरहेका हुन्छन्। विजयले पनि आफूमाथि लागेका आयकर विभागका छापादेखि चलचित्रका प्रदर्शनमा गरिएका अवरोधहरूलाई आफ्नो व्यक्तिगत समस्याको रूपमा होइन, बरु तमिल जनताको आवाज दबाउने प्रयासको रूपमा व्याख्या गरे। यसले जनतामा एउटा यस्तो मनोविज्ञान तयार गर्यो, यदि उनीहरूले अहिले विजयलाई साथ नदिए उनीहरूको आफ्नै स्वाभिमान हार्नेछ। उनले राजनीतिलाई नीतिगत बहसबाट निकालेर अस्तित्व रक्षाको लडाईँमा परिणत गरिदिएका छन्, जसले गर्दा उनको पार्टी टिभीकेले 108 सिटको भारी मत ल्याउन सफल भयो। राजनीतिक लहरमा आउटसाइडर। वर्तमान विश्वको राजनीतिक नक्सालाई निहाल्दा एउटा प्रष्ट लहर देखिन्छ, परम्परागत राजनीतिज्ञ र पुराना दलहरूमाथि जनताको तीव्र अविश्वास। मानिसहरू यतिबेला लामो राजनीतिक अनुभवभन्दा बढी नतिजा र नयाँ अनुहारको खोजीमा छन्। यही कारणले गर्दा विश्वका विभिन्न देशमा कुनै राजनीतिक पृष्ठभूमि नभएका वा स्थापित प्रणालीलाई सिधै चुनौती दिने आउटसाइडर पात्रहरू चुनिने श्रृङ्खला बढ्दै गएको छ। अमेरिकामा डोनाल्ड ट्रम्प, जो एक व्यवसायी थिए, उनले स्थापित राजनीतिक वर्गलाई चुनौती दिँदै राष्ट्रपतिको कुर्सी सम्हाले।
युक्रेनमा भोलोदिमिर जेलेन्स्की, जो टेलिभिजनको पर्दामा कमेडियनको भूमिका निभाउँदा निभाउँदै वास्तविक जीवनमा पनि देशको नेतृत्वमा चुनिए। यता अर्जेन्टिनामा जाभियर माइली र एल साल्भाडोरमा नायब बुकेले जस्ता पात्रहरूले परम्परागत दलको असफलताकै जगमा आफूलाई शक्तिशाली मसिहाका रूपमा स्थापित गरे। यो त टाढाको कुरा भयो। यतिबेला हाम्रै देशका प्रधानमन्त्री बालेन्द्र शाह स्वयं एक आउटसाइडर हुन्, जो र्यापको दुनियाँबाट अचानक राजनीतिमा होमिए। रोचक कुरा त उनको पार्टीले झन्डै 2/3 सिट जितेको छ। उनका सामु यतिबेला इतिहासमै पहिलो पटक सबैभन्दा धेरै अवसर र चुनौती खडा भएको छ। यदि उनले आम नागरिकको निराशालाई आशामा बदल्न सके, उनको यो राजनीतिक यात्राले 2-3 वर्ष होइन, 2-3 दशक पार गर्न सक्छ। तर उनको करिश्माले कति काम गर्छ, त्यो त भविष्यले नै देखाउनेछ। वास्तवमा यतिबेला विश्वमा आउटसाइडरहरूको ट्रेन्ड चल्नुको मुख्य कारण नै गहिरिँदो राजनीतिक रिक्तता हो। बेरोजगारी, आकाशिएको महँगी र खस्कँदो स्वास्थ्य सेवा जस्ता आधारभूत मुद्दाहरूमा जब पुराना दलहरूले केवल आश्वासन मात्र दिन्छन्, तब जनताको धैर्यको बाँध टुट्छ। यस्तो बेला विजय थलापति जस्ता मास आइकनहरू, जसले आफ्नो क्षेत्रमा सफलताको शिखर चुमेर जनताको मन जितेका हुन्छन्, उनीहरू एक बलियो विकल्पको रूपमा देखा पर्छन्। मानिसहरूलाई लाग्छ कि जसले आफ्नो करियरमा स्थापित शक्तिसँग सम्झौता नगरी सफलता पाएको छ, उसले वास्तविक जीवनमा पनि परिवर्तन ल्याउन सक्छ। यो करिश्माले एउटा यस्तो मनोवैज्ञानिक सुरक्षा र आशा प्रदान गर्छ, जुन वर्षौंदेखि देखिएका उही पुराना अनुहारहरूले दिन सक्दैनन्। यसको अर्को महत्त्वपूर्ण कारक पहिचान र स्वाभिमानको राजनीति हो। भूमण्डलीकरण र प्रविधिको यो युगमा मानिसहरू आफ्नो भाषा, मौलिक संस्कृति र क्षेत्रीय पहिचान हराउने डरमा छन्। तमिलनाडु जस्तो गहिरो सांस्कृतिक इतिहास भएको राज्यमा तमिल स्वाभिमान एउटा अत्यन्तै संवेदनशील मुद्दा हो। जब राष्ट्रिय वा स्थापित दलहरूले स्थानीय भावनालाई उपेक्षा गर्छन्, तब मानिसहरूले आफ्नो पहिचानको रक्षा गर्ने एउटा बलियो खम्बाको खोजी गर्न थाल्छन्। विजयले आफ्ना चलचित्र र भाषणहरू मार्फत आफूलाई तमिल माटोको रक्षा गर्ने त्यही बलियो खम्बाको रूपमा प्रस्तुत गरेका छन्, जसले गर्दा मानिसहरूले उनलाई एउटा अभिनेता होइन, बरु आफ्नो कमान्डरको रूपमा हेर्ने गर्छन्। विजय थलापतिको 108 सिटको जित होस् वा नेपालमै रास्वपाको झन्डै 2/3 लहर, यी घटनाक्रमहरूले एउटा कुरा प्रश्न पारेका छन्। विश्व राजनीति अब पुरानो सोचबाट बाहिर निस्कन खोज्दैछ। यतिबेला नागरिकहरू विचारधाराको भारीभन्दा परिणामको प्यारासुटमा छटपटाइरहेका छन्। पर्दामा उद्धारकर्ताको भूमिकामा रहने नायक जब वास्तविक सत्ताको कुर्सीमा बस्छ, तब उसँग केवल फ्यानहरूको ताली मात्र हुँदैन, बरु करोडौं भोका पेट र बेरोजगार हातहरूको अपेक्षा पनि हुन्छ। त्यसैले विजय जस्ता आउटसाइडरहरूका अगाडि निकै ठूला चुनौतीहरू पनि छन्, किनकि करिश्माकै भरमा निर्वाचन जित्न त सकिन्छ, तर राजनेताको गुण बिना सरकार चलाउन निकै कठिन हुन्छ, जहाँ पाइला पाइलामा हुने राजनीतिक अवरोध र प्रणालीगत झमेलाहरूलाई चिरेर अघि बढ्नु उनका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ। विजयको 108 सिटको यो भारी मत अब उनको लागि केवल शक्ति होइन, बरु एउटा ठूलो अग्नि परीक्षा बन्नेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।